यसमा चाहिँ डिभिजन वर्क गरेको छैन। फर्स्ट डिभिजनमा चाहिँ हामी तराईको प्रब्लम छ नि, जुन अहिलेको करेन्ट ऱ्यापिड हट टपिक छ नि, मनसुन रेनफलले अब पुरा सहर डुबेछ। जस्तो इक्जाम्पल हिजो मात्र काठमाडौँलाई हेर्नु होइन, काठमाडौँ डुबेको थियो। त्यसपछि तराईको यहाँ काठमाडौँ 2 दिन पानी पऱ्यो यति डुब्यो होइन। तराईमा लगातार 3 देखि 5 दिनसम्म पानी पर्छ। सब त्यहाँ इमेजिन गर्नु कति पर्समा पानी डुब्ने गर्छ। यहाँ इक्जाम्पललाई फोटो हेर्नु हजुर होइन, फोटो हेर्दाखेरि हेर्नु त यो बुटवल हाम्रो, यो बुटवल 2 दिन पहिला तस्बिर, यो विराटनगर एयरपोर्ट र यो विराटनगर एयरपोर्ट चाहिँ पानी हटाए पनि यस्तो हिलोहरू हुने क्या, हिलोहरू जसलाई सफा गर्न 2 देखि 3 दिन लाग्छ र 3-4 दिनसम्म इमर्जेन्सी सेवा बन्द हुने भयो।
त्यो त धेरै नै इन्ट्रेस्टिङ प्रोजेक्ट रहेछ, किनभने अब असार साउनको समय छ होइन, पानी परेर बगरमा अब घर बनाएर घरभित्र पानी पसेर रुवाबासी चलिरहेको छ। अब यो त एक किसिमको हाम्रो नि नेग्लिजेन्स नै हो कि बगरमा एक त गएर घर बनाइरहेको छौँ, अब पानी पस्छ नै, अब सिजन हो नि त, सिजनमा त अब अलिकति उसले पावर देखाउँछ नेचरले पनि। अब तपाईँको यो चाहिँ जुन कुरा छ, अब यो एयरपोर्ट डुबेको छ, तराई डुबेको छ होइन, तपाईँको तराईमा चाहिँ कसरी फिजिबल हो यो कुरा भन्नाले तपाईँको देख्न त देख्न सक्छु म यहाँ तपाईँले एउटा ड्यामहरू जस्तो हुन्छ नि, साइड ब्रिजहरू बनाउनु भएको छ, साइड ड्यामहरू यो पानीलाई कन्ट्रोल गर्नुको लागि, त्यो पनि कस्तो हुन्छ, पानी त ओभरफ्लो भएर त छिर्दिहाल्छ नि त।
त्यसैले हामी
नमस्कार, आज हामी नेसनल कलेज अफ इन्जिनियरिङमा भइरहेको यात्रा 3.0 जुन इभेन्ट छ, कलेजको एनुअल इभेन्ट, यसमा हामी आज एउटा प्रोजेक्टमा आएको छौँ जुन चाहिँ नाम चाहिँ सिम्पल छ, कन्स्ट्रक्सन अगेन्स्ट डिजास्टर। तर यो प्रोजेक्टको एउटा धेरै नै इम्पोर्टेन्स छ, सायद तपाईँहरूले पनि बिस्तारै बुझ्नुहुनेछ। यो हेर्दाखेरि तपाईँ पानीको जारहरू, बोतलहरू अनि यो रिङ रोड जस्तो यो झोलुङ्गे रोडहरू के के देख्न सक्नुहुन्छ होइन।
अरू यहाँ देख्न सक्नुहुन्छ
तर यसको एउटा भित्री कथाहरू एउटा दामी कथा छ, तपाईँहरूले नि अब मन पराउनु हुनेछ भने सायद हामी होप गर्न चाहन्छौँ। र यो प्रोजेक्टको बारेमा चाहिँ म पहिला सुरुमा सोध्नको लागि यस टिम मेम्बरका एकजना साथीसँग बुझ्न चाहन्छु। स्वागत छ तपाईँलाई।
Thank you so much.
तपाईँको शुभ नाम?
मेरो नाम आनन्द शाह।
तपाईँहरू कुन कलेजबाट आउनुभएको छ यता?
हामी चाहिँ हिमालय कलेज अफ इन्जिनियरिङबाट यता आएको।
हिमालयन कलेज अफ इन्जिनियरिङ, जहाँ हामी एक्समा नि सायद भेट्दैनौँ, तर पनि यो प्रोजेक्ट अब म बुझ्न चाहन्छु होइन, तपाईँको के हो खासमा कन्स्ट्रक्सन अगेन्स्ट डिजास्टर भनेर? यो म त देख्दाखेरि त सहर मात्रै देखेर त झिलिमिली होइन, तर कसरी डिजास्टरको अगेन्स्टमा कन्स्ट्रक्सन भयो त्यो?
हामीले चाहिँ यो प्रोजेक्ट चाहिँ भन्दाखेरि कन्स्ट्रक्सन चाहिँ डिजास्टरमा कसरी गर्न सकिन्छ होइन, के कस्ता डिजास्टर हुन्छ, डिजास्टरहरूमा चाहिँ ल्यान्डस्लाइड आउने, त्यसपछि हजुरलाई अर्थक्वेक आउने, त्यसपछि हजुरलाई फ्लडिङ आउने, यसो डिफ्रेन्ट टाइपको डिजास्टर हुन्छ होइन। र त्यो डिजास्टरलाई सिभिल इन्जिनियरिङको एप्रोचबाट कसरी सोल्भ गर्न सकिन्छ त्यसको हामी एउटा नयाँ आइडिया दिन्छौँ, आइडिया कन्सेप्ट दिन्छौँ हामीले होइन। यो कन्सेप्टले चाहिँ यदि एप्लाई गर्यो भने गभर्मेन्टले होइन लगभग धेरै प्रब्लमहरू सोल्भ गर्न सकिन्छ। त्यो कन्सेप्ट चाहिँ हामी यो प्रोजेक्ट बनाएको हो।
तपाईँले गभर्मेन्टले एप्लाई गर्यो भने धेरै नै हुन्छ नि राम्रो छ भन्नुभयो, तर यसमा के राम्रो छ र खास भने अब म त यहाँ देख्छु त खास खोला देख्छु, रोड देख्छु, घर देख्छु होइन, अनि यहाँ कपहरू देख्छु, यो भित्री कुरा केही बुझाइदिनु हो चाहिँ के होइन? तपाईँको कसरी डिजास्टरको लागि भयो त यो सुटेबल?
हामीले चाहिँ यसमा चाहिँ डिभिजन वर्क गरेको छैन। फर्स्ट डिभिजनमा चाहिँ हामी तराईको प्रब्लम छ नि, जुन अहिलेको करेन्ट ऱ्यापिड हट टपिक छ नि, मनसुन रेनफलले अब पुरा सहर डुबेछ। जस्तो इक्जाम्पल हिजो मात्र काठमाडौँलाई हेर्नु होइन, काठमाडौँ डुबेको थियो। त्यसपछि तराईको यहाँ काठमाडौँ 2 दिन पानी पऱ्यो यति डुब्यो होइन। तराईमा लगातार 3 देखि 5 दिनसम्म पानी पर्छ। सब त्यहाँ इमेजिन गर्नु कति पर्समा पानी डुब्ने गर्छ, थुप्रिन्छ, सब त हिलीको पानी गएर तराईमा थुप्रिने हो।
यहाँको पानी त सबै त्यहाँ थुप्रिन्छ नि त गएर।
यहाँ इक्जाम्पललाई फोटो हेर्नु हजुर होइन, फोटो हेर्दाखेरि हेर्नु त यो बुटवल हाम्रो, यो बुटवल 2 दिन पहिला तस्बिर, यो विराटनगर एयरपोर्ट र यो विराटनगर एयरपोर्ट चाहिँ पानी हटाए पनि यस्तो हिलोहरू हुने क्या, हिलोहरू जसलाई सफा गर्न 2 देखि 3 दिन लाग्छ र 3-4 दिनसम्म इमर्जेन्सी सेवा बन्द हुने भयो। यो त्यहाँको बजारहरू, बजार एरियाहरूमा यस्तो पानी जम्ने गर्छ, जसले त्यहाँको जनजीवन चाहिँ 4-5 दिन हप्तासम्म प्रभावित हुन्छ क्या। हप्ताभरिसम्म स्कुल कलेज बन्द हुने, केही काम पनि नहुने, अफिसहरू सब बन्द हुन्छ।
भनेपछि यो त धेरै नै इन्ट्रेस्टिङ प्रोजेक्ट रहेछ, किनभने अब असार साउनको समय छ होइन, पानी परेर बगरमा अब घर बनाएर घरभित्र पानी पसेर रुवाबासी चलिरहेको छ। अब यो त एक किसिमको हाम्रो नि नेग्लिजेन्स नै हो कि बगरमा एक त गएर घर बनाइरहेको छौँ, अब पानी पस्छ नै, अब सिजन हो नि त, सिजनमा त अब अलिकति उसले पावर देखाउँछ नेचरले पनि। अब तपाईँको यो चाहिँ जुन कुरा छ, अब यो एयरपोर्ट डुबेको छ, तराई डुबेको छ होइन, तपाईँको तराईमा चाहिँ कसरी फिजिबल हो यो कुरा भन्नाले तपाईँको देख्न त देख्न सक्छु म यहाँ तपाईँले एउटा ड्यामहरू जस्तो हुन्छ नि, साइड ब्रिजहरू बनाउनु भएको छ, साइड ड्यामहरू यो पानीलाई कन्ट्रोल गर्नुको लागि, त्यो पनि कस्तो हुन्छ, पानी त ओभरफ्लो भएर त छिर्दिहाल्छ नि त।
त्यसैले हामी त्यही सोल्युसनमा चाहिँ हामीले काम गर्छौँ होइन। हाम्रो प्रोजेक्टमा चाहिँ हाम्रो प्रोजेक्टको स्टार्टिङ चाहिँ यो छ होइन, सेक्टर 1 होइन। यसमा चाहिँ हामीले विराटनगर, बर्दिया, नेपालगञ्ज, जनकपुर जस्तो सिटी एरिया छ नि, सिटी एरिया त्यहाँ चाहिँ पानी परेर पुरा पानी जम्ने हुन्छ नि, त्यसको सोल्युसन गरेको छौँ। त्यसको लागि चाहिँ हामीले 3 स्टेप वर्क गरेको छौँ होइन। फर्स्ट स्टेपमा हामीले त्यहाँको स्टडी गऱ्यौँ, त्यहाँको म्युनिसिपालिटीसँग कन्ट्याक्ट गऱ्यौँ होइन। र के पायो भन्दाखेरि त्यहाँको इन्टरनल नालाहरू चाहिँ 3 फिट गहिरो छ होइन।
र मेन नाला चाहिँ मात्र 5 फिट गहिरो छ, तर त्यसमा पनि सबै नाला ओपन छ क्या, ओपन मेनी नालाहरू ओपन छ, जसको कारणले चाहिँ होइन त्यहाँ माटोहरू त्यहाँको प्लास्टिकहरूले चाहिँ पुरेर 2 फिट जति चाहिँ पुरेको छ, 1 फिट मात्रै खाली छ क्या पानी जानलाई। अनि त्यहाँको नाला पनि टाइम टाइम सफा हुँदैन क्या, जसको कारण चाहिँ यो ओभरफ्लो अफ वाटर नि त्यहाँ चाहिँ नर्मली भइरहेको हुन्छ क्या। त्यसरी चाहिँ हामीले यसो सल्युसन के गर्यो भन्दाखेरि त्यहाँको सबै इन्टर नालालाई 5 फिट जति गहिरो गरिदिने र मेन नालालाई 8 देखि 10 फिट गहिरो गरिदिने होइन। यस्तो गऱ्यो भने त्यहाँको सब पानीको फ्लो चाहिँ मेन नालामा जान्छ क्या। र अब सपोज 3-4 दिनमा पानी पऱ्यो, मेन नाला पनि फुल भएर पानी फ्लो हुन खोज्छ नि त। त्यसो सल्युसनको लागि हामीले चाहिँ विराटनगरमा एउटा स्टडी गऱ्यो होइन, विराटनगर, यो विराटनगर डाटा हो, कुन महिनामा कति पानी पर्छ होइन, त्यो डाटा स्टडी गरेर लास्टमा चाहिँ वेटेस्ट मन्थमा होइन सबभन्दा बढी पानी पर्ने महिनामा 559 mm वाटरफल हुन्छ क्या यो म्याक्सिमम्। र अब हिजोको डाटा स्टडी गर्दाखेरि हिजोको मात्र डाटा हेर्दाखेरि हिजो चाहिँ 90 mm पानी परेको थियो। अनि त्यसपछि यो जुलाई जुन चाहिँ वेटेस्ट मन्थ छ होइन विराटनगर 530 mm पानी परेको थियो।
भन्नाले अहिले त यो सिजनको प्रकोप नै छ चलिरहेको होइन, तपाईँको पानीको अब सुरु नै हुँदैछ, असारबाट बल्ल अब साउन लाग्दैछ, भदौ आउँदैछ। तपाईँको पानी त अब अहिले जस्ट टिजर देखाइरहेको छ उसले त होइन, अब ट्रेलर देखाउँछ, ट्रेलर पछि फिल्म नै देखाउँछ। अब हामी कसरी तयार भएर बस्ने त? अब यो कन्सेप्ट जुन छ तपाईँले प्रेजेन्ट गर्नुभयो होइन, यसमा तपाईँले ल भन्नुभयो नालामा पानी जान्छ अरे, अनि त्यसबाट अलिकति हामी फ्लड म्यानेजमेन्ट भयो होइन। अब तपाईँको यो जुन फ्लड म्यानेजमेन्ट भनेर हामी सधैँ यो पोहोर पनि गर्छौँ, परार पनि गर्छौँ होइन, तर यसको लङ टर्म सोल्युसन चाहिँ के त?
लङ टर्म सल्युसनको लागि चाहिँ होइन हामीले कसरी काम गर्छ भन्दाखेरि यसरी त सबै नालाको पानीसँग गयो होइन, तर यो विराटनगरमा एक वर्षमा कति म्याक्सिमम् रेनफल छैन त्यो स्टडी गरेर विराटको जुन गभर्मेन्टको खाली जग्गा छ नि, खाली जग्गा, त्यो खाली जग्गामा यस्तो रिजर्भ बनाउने, रिजर्भ होइन, जुन रिजर्भ क्यापासिटी चाहिँ ल्यापटप खोइ, जुन रिजर्भ क्यापासिटी चाहिँ 530 mm पानी जति छ नि स्टोर गर्न क्षमता राखेको होस् होइन। अब के पानी पऱ्यो होइन, जब यो ओभरफ्लो हुन खोज्छ नि त्यतिखेर इन्टरनल टनल थ्रु यो सब पानीलाई हामी यसरी रिजर्भमा पठाउने होइन। यसो गरेपछि पानी रिजर्भमा स्टोर भइरहेको हुन्छ, भइरहेको पानी अब जब पानी स्टोर भयो होइन, पानी पर्ने स्टोर भएपछि यो मेन नालाको लेभल चाहिँ डाउन हुन्छ। जब यो नालाको लेभल डाउन भएपछि यो पानी रिब्याक हामी यसमा फ्लो गराउँछ होइन, भन्नु त वाटर रिसाइक्लिङ भएर कन्ट्रोल हुन्छ।
मलाई त कन्ट्रोल्ड हुन्छ, वाटर फ्लो कन्ट्रोल गरिन्छ।
र सेकेन्ड कुरा होइन, यो होल विराटनगरलाई फिजिबल नहुन सक्ला होइन, त्यसको लागि चाहिँ हामीले फर्दर स्टडी गऱ्यो होइन। जस्तो अस्ति भर्खर हुरिकेन गएको थियो नि अमेरिकामा 2014मा, त्यतिखेर चाहिँ एउटा नयाँ सिस्टम के लाग्यो भन्दाखेरि हामीले हस्पिटल नि, हस्पिटल एरिया, एयरपोर्ट एरियालाई होइन एउटा इन्टरनल बेरियर हुन्छ होइन, जुन बेरियर चाहिँ पानी परेको टाइममा अटोमेटिकली ओपन भएर एउटा वाल क्रिएट गर्छ, एउटा वाल क्रिएट गर्छ होइन। त्यसरी अब हस्पिटलको साइड साइडमा त्यो इन्टरनल बेरियर लगायो भने एउटा वाल क्रिएट हुन्छ होइन, जसले चाहिँ यो नालाको पानी यता आउनु दिँदैन र यो हस्पिटलको पानी उता जानु दिँदैन क्या। अब त्यस्तो भइसकेपछि पानी पऱ्यो होइन, अब यो पानी परेको पानी मात्रै यसमा स्टोर हुने भयो, अब नालाको पानी त आउनु भएन। सो त्यति बेला यो हस्पिटलभरिको पानीलाई चाहिँ स्टोर गर्नलाई त्यस्तै एउटा सानो ट्याङ्की बनाउने हामी होइन, त्यो ट्याङ्की बनाउँछ, नम्बर अफ ट्याङ्की 3-4वटा बनायो भने हस्पिटलको सब पानी यसमा पठाउनु मिल्छ। सो त्यसपछि हामीले हस्पिटलको पनि प्रब्लम सोल्भ गर्न सक्यौँ। सिमिलरली एयरपोर्टको पनि प्रब्लम यसरी सोल्भ गर्न सक्छौँ हामी, यसो ट्याङ्की स्याङ्की बनाएर होइन सब पानीलाई स्टोर गरेर फर्दर पछि चाहिँ त्यो पानीलाई फेरि हामीले प्युरिफाई गरेर हस्पिटललाई युज गर्न सक्छौँ होइन। त्यो देखाएको
अब यो जुन कन्सेप्ट हामी यहाँ देख्न सक्छौँ, तपाईँहरूले बाढीको पानीलाई नै सङ्कलन गर्नुभएको छ। हाम्रो चाहिँ जुन पानी बढी खेर गइरहेको पनि हुन्छ उसलाई हामी सङ्कलन गरेर पछि हामी इरिगेसनमा काम लगाउन सक्यौँ, या थुप्रै प्रोजेक्टहरूमा यो पानी जहाँ जहाँ काम लाग्न सक्छ त्यहाँ बाँड्न सक्यौँ होइन। अब अर्को कुरा भनेको चाहिँ जुन तपाईँहरूले यहाँ प्रेजेन्ट गर्नु चाहिँ तराईको ल्यान्डलाई होइन, अब यो त नयाँ बस्ती बसाएरै यो गर्न सकेला, तर जहाँ बस्ती बसिसकेको छ त्यहाँ चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यस कुरा?
यो चाहिँ नयाँ बस्ती बसाउनु पर्दैन होइन, किन भन्दाखेरि अलरेडी त्यो सिटीमा इन्टरनल नालाहरू छ, त्यो नालाहरूलाई खालि हामीले गहिरो गर्नु पऱ्यो क्या, हल्का नाला छैछ त्यसलाई हल्का गहिरो मात्रै गर्नु बाँकी छ हामीले। यदि नालालाई गहिरो गरिदियो भने नयाँ बस्ती बसाउनु कुनै जरुरत छैन होइन, पुरानो नालालाई अलिक सुधार गऱ्यो भने यो चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ
सो अब यत्रो कुरा त भइहाल्यो होइन, यो प्र्याक्टिकली एप्लाइड भइसकेको छ कि जस्तो यो मोडल मात्रै बनिरहेको छ, के हो?
होइन। यो चाहिँ फरेन कन्ट्रीहरूमा होइन, एउटा कन्ट्रीले चाहिँ आफ्नो एयरपोर्ट र 4 लाइन रोडहरूलाई होइन म्यानेज गर्नलाई बनाएको थियो होइन, र त्यसको चाहिँ हामीले झन् राम्रो त्यसलाई बेटर वे कसरी दिन सकिन्छ होइन, त्यसको लागि हामीले 3-4वटा कन्ट्रीमाथि स्टडी गऱ्यो क्या,
गङ्गामा नि बना भन्नुभएको
3-4वटा कन्ट्रीमाथि स्टडी गऱ्यो होइन, र फर्दर लास्टमा गएर हामीले आफ्नो एउटा कन्सेप्ट दिएर सबैलाई एउटा साझा प्लेटफर्म दिएर एउटा न्यू वेबाट हामीले सल्भ गर्न खोज्यो होइन। यो चाहिँ एप्लिकेबल छ, किन भन्दाखेरि त्यो जुन मैले बेरियरको कुरा गरेँ नि, त्यो बेरियर चाहिँ एकदम भन्दाखेरि अहिले अमेरिकाको जुन हरिकेनको आउँछ पानी आउँछ नि, जब त्यसलाई धान्न सक्छ भने हामीबाट आएको रिभरको पानी किन धान्न सक्दैन, समुद्रको पानी पनि धान्न सक्यो भने त रिभर पानी सिम्पल हो त्यसलाई नि।
थियो। ओके, अब यो त भयो तराईको कुरा। अब हाम्रो त हामी त काठमाडौँ पहाडी एरियामा छौँ। हिजो भर्खर कुलेश्वर डुबायो, बल्खु डुबायो, थापाथली कता कता बस्तीहरू डुबायो भन्छन् होइन। अब त्यो एउटा न्युज नै हट टपिक त्यही भइरहेको छ अहिलेको। अब यसमा चाहिँ अब तराईमा त ल ठिक छ, यो एप्लिकेबल भयो तपाईँहरूको, पहाडमा चाहिँ यसलाई कसरी च्यालेन्ज ओभरकम गर्ने प्लान छ तपाईँहरूको?
जो पहाडमा भयो होइन, यो काठमाडौँको बारेमा कुरा गर्दाखेरि होइन, काठमाडौँ भ्याली चाहिँ प्लान गरेर बसेको होइन, मलाई अलरेडी बसेर प्लान पछि भइरहेको क्या। सो त्यसको प्लानिङ गर्दाखेरि हामीले त्यहाँको नालाहरू ड्रेनेज छ नि, ड्रेनेज जुन रोडमा पानी जम्ने गरेर हुन्छ त्यसलाई वेल फुल्ली म्यानेज गर्नलाई होइन, त्यहाँको इन्टरनल ड्रेनेजमा चाहिँ अलिकति राम्रो स्टडी गर्नु पऱ्यो। त्यो पानीलाई कसरी निकास गर्न सकिन्छ होइन, त्यो स्टडी गऱ्यो भने सब पानीको लाई बाहिर निकाल्न सकिन्छ क्या। र अर्को कुरा गर्दाखेरि हामीले जस्तो काठमाडौँ भ्यालीमा पानी परेको हुन्छ तर समरमा त्यही हामीले पानीको समस्या भइरहन्छ क्या। त्यो रेन वाटरलाई रिहार्भेस्टिङ गऱ्यो भने त्यो रेन वाटरलाई रियुज गरेपछि हामीले त्यो पानीको समस्या पनि हटाउन सकिन्छ।
भनेपछि यो त हाम्रो पहाडलाई नै फिजिबल कन्सेप्ट नै छ। अब च्यालेन्जिङ हुन्छ एप्लाई गर्न चाहिँ होइन। अब तपाईँको हामी यहाँ रोडहरू देख्न सक्छौँ, यो घुम्ती रोडहरू होइन, यो हो चाहिँ के अब तपाईँको पहाडमा हुन्छ मैले देख्न देखाएको छु होइन, तर नेपालको कन्डिसनमा यो कसरी एप्लाई भयो र तपाईँले कसरी प्रेजेन्ट गरिदिनुहुन्छ?
हेर्नु है, यसमा चाहिँ हामीले होइन जुन उकालो र ओह्रालो बाटो हुन्छ होइन, त्यो बाटोमा चाहिँ गाडीहरूको एक्सिडेन्ट हुने चान्स बढी हुन्छ क्या। माथिबाट आउने गाडीहरूको हाई स्पिडको कारणले चाँडै ब्रेक जान्छ। ब्रेक फेल भएपछि त्यो गाडीले तलबाट आउने गाडीलाई ठक्कर दिएर दुइटै गाडी एक्सिडेन्ट हुने चान्स बढी भयो। सो त्यो केसको लागि होइन हामीले चाहिँ जहाँ जहाँ बढी एक्सिडेन्ट हुन्छ होइन त्यो ठाउँमा यस्तो स्ल्यान्टेड इन्क्लाइन रोड बनाउने होइन, यस्तो इन्क्लाइन रोड बनाएपछि गाडी जब ब्रेक फेल हुन्छ यु टर्न लिएर होइन यसमाथि आउँछ। रिटार्डेसनको कारणले होइन उकालोमा जाँदाखेरि गाडीको स्पिड स्लो डाउन हुन्छ र ब्रेक लाग्छ। ब्रेक लागेपछि नि तर त्यहाँ ब्रेक हुँदैन, सो तल गाडी तल खसिने चान्स हुन्छ होइन। सो त्यसलाई रोड ब्रेक राख्छ, रोड ब्रेक राख्यो भने त गाडी अड्किन्छ होइन र गाडी रोकिन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो यो चाहिँ होइन, जब हामीले होइन यो इन्क्लाइन बाटो उकालो बाटो ओह्रालो जाने बाटो बनाउँछु नि, त्यति रुखहरू काट्नुपर्ने हुन्छ हामीले होइन, यो रुखहरू काट्नुपर्ने हुन्छ, बमबार्डमेन्ट गर्नुपर्छ, बम पड्काउनु पर्ने हुन्छ, जसले कारण चाहिँ पुरा पहाड हल्लिने गर्छ क्या, स्टेबलाइज हुँदैन होइन। सो त्यसको लागि चाहिँ होइन हाम्रो एउटा स्टेबलाइज हुँदैन र त्यसको लागि चाहिँ हाम्रो नयाँ कन्सेप्ट भन्दाखेरि यो डबल लुप स्पाइरल ब्रिज होइन, यो यस्तो ब्रिज बनायो भने होइन हामीले थोरै मात्रामा रुख काट्नुपर्ने हुन्छ, जसको कारणले बायो इन्जिनियरिङ खेलबाट होइन हामीले त्यहाँको इको सिस्टमलाई पनि ब्यालेन्स गर्न सकियो।
इको नै सोच्नु पऱ्यो।
अर्को कुरा यो रुख नकाट्यो भने होइन हाम्रो त्यहाँ चाहिँ बायो इन्जिनियरिङ खेलबाट होइन पुरा हिल स्टेबलाइज हुन्छ, जसको कारण फ्युचरमा पहिरो जाने पनि सम्भावना कम हुन्छ। अनि
हामी यहाँ देख्न सक्छौँ टन्नै ब्रिजहरू, कन्सेप्टहरू। सो म मेन कुरामा आउँछु होइन। ठिक छ, यो कन्सेप्टहरू हेर्दा राम्रो छ, रमाइलो छ होइन, तर नेपाल जस्तो जुन डेभलपिङ कन्ट्री छ यहाँ खर्चको कुरा सोच्नै पऱ्यो हामीले।
हजुर,
कतिको प्र्याक्टिकल्ली इकोनोमिकली फिजिबल कतिको पाउनुहुन्छ यो कन्सेप्टलाई?
यो कति फिचर छ भन्दाखेरि होइन यो इन्डियामा आइसकेको छ क्या। यो जुन सुवेज ट्रिटमेन्ट प्लान्ट छ होइन, यो प्लान्टले गर्दाखेरि गङ्गा नदीको फोहोर पानीलाई होइन पर दिन गङ्गा नदी धेरै फोहोर पानी हुन्छ नि, 90,000 लिटर पानीलाई पर डे एउटा सुवेज ट्रिटमेन्ट प्लान्टले प्युरिफाई गरेर आउँछ क्या।
90,000 लिटर, 90,000 लिटर।
हजुर हजुर। अनि त्यो 90,000 लिटर पानी कोस्ट एकदम लो हुन्छ होइन। त्यस्तै हामी यदि यस्तो सानो सानो प्रोजेक्ट बागमतीको साइडमा क्या वाटर ट्रिटमेन्टको साटो यो सुवेज ट्रिटमेन्ट प्रोसेस राख्यो भने बागमतीको पानी पनि सफा गर्न सकिन्छ होइन, जुन पानी हामी फ्युचरमा हाउस होल्ड युजको लागि पनि युज गर्न सकिन्छ होइन। र यो चाहिँ एकदम फिजिबल छ क्या, किनकि बागमतीको कुरा गर्दाखेरि अर्बौँ अर्ब चाहिँ हामी सफा गर्नेमै खर्च गरेर हुन्छ क्या। त्यो अर्बको पैसाको थोरै एमाउन्ट चाहिँ हामीले यो सुवेज ट्रिटमेन्ट प्लान्टमा युज गर्यो भने एटलिस्ट बागमती पहिलाभन्दा बेटर हुन्छ।
ओके, सो हामीले अहिले बागमतीले जुन बस्तीहरू बगाइरहेको छ त्यसको एउटा सोल्युसन देखेका छौँ यहाँ। र यो हामीसँग समय अलिकति हुन्छ नि कम भएर हामीले धेरै सोध्न पाएनौँ, किनभने मलाई धेरै नै प्रश्नहरू सोध्न मन लागेको थियो। हाम्रो यहाँ डिस्टर्बेन्सहरू पनि अलिक आइरहेको छ। सो यो जुन कन्सेप्ट छ यो हाम्रो बाढीको लागि भनेर उहाँले प्रेजेन्ट गरिरहनु भएको छ कि बाढी आउँदा नै हामीले कसरी एउटा टाउनलाई सेभ गर्न सक्छौँ, त्यो बाढीमा खेर जाने पानीलाई कसरी हामीले अल्टरनेटिभली रिजर्भोयरहरूमा राखेर कन्जर्भ गर्न सक्छौँ र हाम्रो फोहोर पानीलाई कसरी सिवेज मार्फत ट्रिट गरेर हामीले यसलाई खानेपानी या उपयोगयुक्त बनाउन सक्छौँ भनेर प्रेजेन्ट गर्नुभएको छ। उहाँले एउटा तराई र पहाडको कन्सेप्टलाई जोड्नु भएको छ र हिमालयनको लाइन बिस्तारै जोड्ने प्रयास गर्दै हुनुहुन्छ। र हाम्रो हिमालयन कलेज अफ इन्जिनियरिङका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँले हामीलाई समय दिनुभयो। यो अहिले ठ्याक्कै सिजनको लागि चाहिएको कन्सेप्ट र यो कन्सेप्टलाई म अझै अरू ठाउँमा पनि देख्न चाहन्छु र तपाईँले जुन समय दिनुभयो, जुन आइडियाहरू प्रेजेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र लास्टमा यसमा जो पनि लागिरहेको छ त्यो।